लिएर चाहिँ उहाँ त्यतिखेर आइसक्नुभयो। यता ल्याउनु हौ साथी, यहाँ त क्यामेरा रित्तो भयो त यार, के गरेको क्यामेरा त यता ल्याउन, यता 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 ल्याउन, यता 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 ल्याउन, यता यता क्यामेरा
मेरो यहाँ बाबु
थोत्रो गाग्री लिएर
सबैलाई देखाउँ है, सबैलाई देखाउँ। मेरो अलिकति यता बस्नु।
तपाईँहरू अलिक पर गइदिनुहोस् ल।
अगाडि हटिदिनु न।
पहिले सबैजना मिलेर बस्नु, सबैले निक्लिनुपर्छ कि।
एकैछिन सबैलाई हुन दिउँ। मेयर साहब सबैको मिल्न दिउँ, मिलाउनु दिउँ।
सबैलाई मिलाउन
एकैछिन अगाडि हटिदिनु न यार, अगाडि हटिदिनु न यार, त्यहाँ हेर्नु त, अगाडि हटिदिनु न, अगाडि हटिदिनु न।
म होटेल जान्छु, होटेल
भएन भएन, यो भएन के, अगाडि हटिदिनु यार,
यो मिल्दैन के सरहरू सबैले, अलिकति
यो भएन, यो भएन, यो भएन, अलिकति साइडमा बस्दिनु तपाईँहरू, अलि हटाउनु, अलि यस्तो साइड
अलिकति अलि पछाडि बसेर जाउँ न, उता नि खिच्नु।
यता पनि छ क्यामेरा होइन, तपाईँ बिचमा आइदिनु न, तपाईँ बिचमा आइदिनु हुन्छ कि, तपाईँ यता अलिकति बिचमा आइदिनु त मेरो साथी। हो बस, अलिकति अझ बिचमा आइदिनु, यता हटिदिनु त तपाईँ।
ल भयो, ल पछाडि
ल अब डाउन गरौँ है।
ल अब
तल तल तल
यो चाहिँ
भएन के यार,
भएन
तपाईँ बस्दिनु यार, यो हटाइदिनु यार।
रमाइलो
सोध्ने भए सोधौँ न।
बस्दिनु यार, तपाईँ बस्दिनु, तपाईँ हटिदिनु त्यहाँ अगाडि हटिदिनु तपाईँ, तपाईँ बस्दिनु के, तपाईँ बस्दिनु न, यो हटाइदिनु क्यामेरा।
ल है सबैजनालाई
ल मेयर साहब तपाईँ रित्तो
म बोलिहाल्छु।
तपाईँ बस्दिनु के खालि
धेरै भयो के अरे साँगुरो भयो के अरे यस्तो छ यो चाहिँ के छ भने अब धरानलाई खानेपानी मागेको मैले
के पारा हौ यार,
पत्रकार साथीहरू अलिक पछाडि जान्न,
अब लगभग 3 वर्ष भइसक्यो होइन। त्यो चाहिँ धेरै
म भरे पालो पाली गर्ने हो, भ्यायो भ्यायो।
अलिकति यो
हो सबै त्यहाँ आउनु पऱ्यो के, अलिकति यो पछाडि सार्दिनँ, कसको हो यो, थोरै पछाडि सार्नु
ल
मेयर साहब सबैतिर हेर्दा है, सबैतिर हेर्नुहोस्।
ल त्यही त यो के अरे होइन भ्याउँछ।
मेयर साहबलाई बोल्न दिनु यार।
त्यही त मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर भेट्न जान्छु।
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्नु।
धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10 वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन? कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छ।
अलिकति उता गइदिनु नि।
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
मेयर साहब,
कहिले जानु
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु म, भोलि
मन्त्रालय? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग नि भेट्ने है,
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ।
त्यही लागेको छ।
तर सङ्घीय सरकारले त्यसो गर्नु मिल्दैन मेयर साहब।
मिल्दैन, त्यही त भनेको त। अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन।
तल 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 गराउने।
अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो के।
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन, अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तै कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओ हो हो हो,
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन।
हजुर।
तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो होला नि। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो। तपाईँले त्यो बेला भन्नुभएको थियो नि मेयर साहब, तपाईँले
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ। अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो।
हजुर।
अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है, त्यो छ गाग्रीले
मेयर साहब कति बजेटको अपेक्षा गर्नु भएको छ? नगरपालिका।
मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
स्वागत। अब त्यो त खोइको नि त, खोइको त कसरी चल्ने हो?
सिस्टमले चल्ने होला है? गाग्री बोकेर आउनु मिल्छ
अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो।
नगरौँ न यार साथी।
के के छ यो सरकारले सुनेन भने के गर्नु?
यस्तो छ स्थिति साथी, यहाँको माहौल यहाँ कस्तो छ केन्द्र।
कसको ब्याग हो यो? ब्याग चाहिँ?
ब्याग कसको झरो है साथी हो?